श्री सतत परिचयादेश संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब। अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा। कालिन्दी कान्तिहारी कलयत वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्लसूनाप्लुतं वास्तो प्रस्तुतवेणुनादलहरि निर्वाणनिर्व्याकुलम्। स्रस्त स्रस्तनिबद्धनि विविलसद्गोपी सहस्रावृतम्। आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणाल वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्निन्दक पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन राधारमण सर्वे बाधा हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिका शिव अनुकम्पा। आज हामी शिव महापुराणको यो दिव्य सत्रमा विराजमान भएका छौँ। आज विशेष दिन, विशेष महिना, साउनको महिना, त्यसमा पनि विशेष दिन सोमबारको दिन, भगवान शिवको अत्यन्तै प्रिय बार। यो दिनमा हामीले भगवान शिवका दिव्य लीलाहरू श्रवण गरिरहेका छौँ। भगवान शिव सम्बन्धी लीलाहरू सुन्दा सुन्दा नारदजी महाराज ब्रह्मालाई भन्दै हुनुहुन्छ, प्रभु मलाई भगवान शिवका लीलाले मेरा कानहरू तृप्त भएका छैनन्, हजुरले मलाई अन्य भगवान शिवका लीला सुनाइदिनुहोस् भनेर नारदजी महाराजले सोधिसकेपछि शिवजी भन्नुहुन्छ, अगाडि गएर ब्रह्माजी भन्नुहुन्छ, भगवान सदाशिवले एक समय आफ्ना पुत्रको वध गर्नुभएको थियो। एक दिनको कुरो हो। अब माता पार्वती विवाह पश्चात साथीहरूका साथमा बसिरहनु भएको थियो। अब ती साथीहरू माता पार्वतीका साथमा बसिरहेका बेलामा के भयो त भन्नुहुन्छ भनेदेखि साथीहरूले एउटा बिन्ती गरेछन्, ए पार्वती, तिमीलाई एउटा कुरो थाहा छ? भनेको के कुरो? होइन, यहाँ सबै गणहरू शिवका मात्रै छन्, तिम्रा त गण पनि छैनन्, अनि शिवले मात्रै सबै ढाक्नु भएको छ। शिवगण भनिन्छ, नन्दे भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच डाकिनी साकिनी सबै गण छन्, तर तिम्रा त आफ्ना मान्छे कोही छैनन्। भोलि अप्ठ्यारो पर्दा ठाउँमा आफ्ना मान्छे हुनु पर्दछ नि भनेर अब यस्ता प्रकारले साथीहरूले पार्वतीलाई भनिसकेपछि माता पार्वती भन्नुहुन्छ, कुरो त ठिकै गर्यौँ, के गरौँ भनेको एउटा गण तयार गर, अत्यन्तै शक्तिशाली भनेपछि पार्वतीले लौ हुन्छ भनेर एउटा बालक प्रकट गराउनु भयो। त्यो बालकलाई गेटमा बस्ने आज्ञा दिनुभयो, हे बाबु गेटमा गएर बस भनिसकेपछि त्यो बालक गएर गेटमा बस्यो। हेर्नु, श्री हरे जय शम्भो। अब त्यो बालक गेटमा गएर बस्यो। बेलुका भयो, भगवान शिव फर्किएर आउनुभयो। कहीँ काम विशेषले जानु भएको थियो। शिव परमात्मा फर्किएर आउने बित्तिकै यसो गेटमा हेर्नुभयो, नयाँ गेट पालेलाई देखेर भन्नुभयो, ए बाबु तिमी को हौ? लौ ठाउँ छोड, बाटो छोड, म भित्र जान्छु, मेरो घर हो भन्दा त्यो गेट पालेले नै नै, माता पार्वतीको आज्ञा बिना म छोड्नेवाला छैन भन्छ के। अब छकबन आफ्नै घरमा जान पनि आफ्नै घरमा प्रवेश गर्न पाइएन भनेर अब शिवलाई रिस उठ्यो। नन्दी भृङ्गी गणलाई पठाउनु भयो। नन्दी भृङ्गीहरू पनि युद्ध गर्न भनेर आए। गेट पालेसँग युद्ध भयो, भयङ्कर युद्ध भयो, तर कसैले जित्न सकेनन् गेट पालेलाई। अब यही बेलामा इन्द्र स्वयं आए, ब्रह्मा विष्णु सबै देवता आएर युद्ध गर्न थाले। त्यो एउटा गेट पालेसँग माता पार्वतीको सेवकसँग युद्ध गर्न लागे। कसैले जित्न नसकेपछि अब के गरौँ भनेपछि अब भगवान विष्णुले भन्नुभयो, हेर्नु महेश्वर, हामीले यसै जित्न सक्ने रहेनछौँ, यसलाई जित्नको लागि केही उपाय गर्नुपर्छ भनेर भगवान शिवसँग आज्ञा गरेर भगवान विष्णु अगाडिपट्टि आफ्नो सुदर्शन चक्र लिएर युद्ध गर्न जानुभयो। यही मौकामा विष्णुसँग युद्ध गर्दै गरेका बेलामा त्यो गेटपालेको घाँटी पछाडिपट्टिबाट भगवान शिवले काटिदिनु भयो। जय शम्भो। हेर्नु, यस्ता प्रकारले भगवान शिवले त्यो गेटपालेको घाँटी काटिदिएपछि अब यो मर्यो। यतापट्टि देवी पार्वती माता अत्यन्त रिसाउनु भएको छ, ए दुष्ट, कसले मेरो छोराको घाँटी काट्यो भनेर उहाँले तुरुन्त अरू गणहरू प्रकट गराउनु भयो, अन्य देवीहरू प्रकट गराएर युद्ध गराउनु भयो। युद्ध भयङ्कर आरम्भ भयो। सारा गणहरू युद्ध गर्न भनेर लागे। घनघोर सङ्ग्राम भयो। त्यहाँ भगवान शिवका साथमा देवी पार्वतीका गणहरूको युद्ध भयो। सबै युद्धमा चाहिँ घायल हुन लागे, सङ्ग्राम भयो। देवताहरूले देखे कि महाप्रलय हुँदैछ, अब भगवान शिवसँग साक्षात पार्वतीका गणहरूको युद्ध हुँदैछ भनेदेखि अब प्रलय हुने भयो भनेर गएर देवी पार्वतीसँग सबैजनाले स्तुति गरे, हे देवी, यो हठ नगर्नुहोस्, यो युद्धलाई रोक्नुहोस् भन्दा देवीले दुईटा शर्त राख्नुभयो। यदि मेरा गण जीवित हुन्छन्, यो मेरो छोरो अहिले भर्खरै जुन शिवले मार्नु भएको छ यो मेरो छोरो हो जसलाई गणेश भनेर भनिन्छ, त्यो जीवित हुन्छ भनेदेखि म यो युद्ध रोक्छु। र अर्को कुरो, हे देवताहरू हो, यदि तिमीहरू सबैजना मिलेर मेरो छोराको अग्र पूजा गर्छौ, तिमीहरूभन्दा पहिलो भाग दिन्छौ भने म यो युद्ध रोक्न तयार छु भनेर माता पार्वतीद्वारा आज्ञा भइसकेपछि सबैले लौ हुन्छ देवी भने। अनि यता माता पार्वतीले पनि त्यो युद्धलाई रोक्नुभयो भन्ने कथा यस अध्यायबाट। अगाडि गएर हामी रुद्र संहिताको, यो शिव महापुराणको रुद्र संहिताको कुमार खण्डमा दौडिरहेका छौँ। यो कुमार खण्डको 18औं अध्यायमा गएर पार्वतीले अब यति भनिसकेपछि हुन्छ भनेर भगवान शिवले पनि आफ्ना गणलाई उत्तरतर्फ पठाउनु भयो। जसको शिर भेट्छौ त्यही लिएर आऊ भनेर भगवान शिवबाट आज्ञा भइसकेपछि गणहरू उत्तरतर्फ गए। एउटा एक दाँत भएको एक दाँते हात्ती भेटेर ती गणले त्यो हात्तीको टाउको काटेर ल्याएर भगवान शिवलाई समर्पित गरे। अनि त्यो शिर भगवान शिवले त्यो लडेको बालकको घाँटीमा जोडिदिनु भयो। यसरी जोडेर जिलाइसकेपछि अब यिनैलाई गणेश भनेर भगवान शिवले आफ्ना सबै गणका मालिक गणाध्यक्ष बनाइदिनु भयो। सबै गणका मालिक बनाएको भएकाले भगवान शिवका गण बनेर गणेशका रूपमा परिचित हुनुभयो भन्ने कथा यो अध्यायमा आउँछ। अब यस्ता प्रकारले सारा देवताहरू आएर गणेशको स्तुति गर्दछन्। अनि गणेशको स्तुति गरिसकेपछि गणपति भगवान पनि अत्यन्त प्रसन्न हुनुभयो अनि सबै देवताको पूजा ग्रहण गर्नुभयो भन्ने कथा अगाडि आउँछ। भगवान शिव भन्नुहुन्छ, हे गिरीन्द्र सुता पुत्र सन्तुष्टोहं न संशय मयि तुष्टे जगत् तुष्टं विशुद्धं कोपि नो भवेत्। हे गणेश, म तिमीसँग प्रसन्न भएको छु। म प्रसन्न भइसकेपछि जगत सारा प्रसन्न हुन्छ। आजबाट मैले तिमीलाई मम सर्वगणाध्यक्ष सम्पूज्यस्त्वं वधा भवाधुना, मेरो सबैको गणको अध्यक्ष गणाध्यक्ष भएर तिमीले काम गर्नु भनेर भगवान शिवबाट आज्ञा भयो भन्ने प्रसङ्ग यो अध्यायमा हामीले सुन्यौं। त्यसै दिनबाट अब हे पुत्र, आजका दिनमा तिम्रो उत्पत्ति भएको हो। तिमी भाद्रपद महिनाका कृष्ण पक्षको चतुर्थी तिथिका दिन तिम्रो जन्म भएको छ। चन्द्रोदय कालमा उत्पत्ति भएका हुनाले जसले यस दिनका दिन अत्यन्त प्रेमपूर्वक व्रत गर्दछ त्यस्ता व्यक्तिहरू भगवत सायुज्यलाई प्राप्ति हुन्छन्, मेरो लोकमा गएर बस्न पाउँदछन् भनेर भगवान शिवले यो गणेश भगवानको व्रतको विधि बताउनुभयो। प्रत्येक मंगलबारका दिन जसले भगवान गणेशको व्रत बस्दछ त्यो व्यक्ति भगवान शिवको लोकमा जान्छ। यति मात्रै होइन, यो गणेश भगवानको कुरो सुनेर अगाडि नारदजीले सोध्नुहुन्छ, श्री हरे जय शम्भो, श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, जगत जननी दुर्गा माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, पञ्चेश्वर महादेवको, षडेश्वर महादेवको, नागेश्वरी महादेवको, शिवधारा धामको, शिव महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। अब यस्ता प्रकारले मेरो हजुर अगाडि गएर मङ्सिर महिनाको रमा नाम गरेकी जुन चतुर्थी तिथि पर्छिन् त्यो तिथिका दिन मंगलबार परेको समयमा पारेर भगवान गणेशको पूजा गर्न आरम्भ गर्नु, व्रत गर्न आरम्भ गर्नु। अब कसरी पूजा गर्ने भन्ने विधि यहाँ अगाडि बताइन्छ। गणेशको पूजा गर्ने विधि धातुबाट बनेको अथवा माटोबाट बनेको मूर्तिलाई ल्याएर प्राण प्रतिष्ठा गरी पूजा गर्नुपर्दछ। गणेशको पूजाका लागि दुबो ल्याएर चढाउनु पर्दछ। दुबो कस्तो हुनु पर्दछ त भन्दा 12 अङ्गुल लामो दुबो चढाउनु पर्दछ। 12 अङ्गुल लामो दुबो हुनुपर्दछ। जरा हुनु हुँदैन, तीनटा डाँठ भएको हुनुपर्दछ। त्यो दुबोमा तीनटा डाँठ भएको भनेको तीनटा त्यो के भन्छ आँखा भएको दुबो हुनु पर्यो। 12 अङ्गुल लामो हुनु पर्यो। अब यो दुबो कति चढाउने त भगवान शिवको प्रेम प्रीतिका लागि भन्दा 101 दुबो चढाउनु पर्दछ। एक विंशति के नैव पूजये प्रतिमां स्थितम, अथवा 21वटा दुबोद्वारा भगवान शिवको पूजा गर्ने। अत्यन्तै राम्रो भनेको 101वटा दुबो शिवको लागि अत्यन्तै प्यारो हुन्छ। त्यति सकिँदैन भने 21वटा दुबो चढाउनु पर्दछ। जराले रहित भएको 21 दुबो स्थापित गरेर पश्चात विप्रांश सम्पूज्य भोजयेत् मधुरैर्मुदा, यस्तै गरी लड्डु चढाउने अनि पछि ब्राह्मणलाई भोजन गराउनु पर्दछ। ब्राह्मणलाई खीर पुरी मधु मिठो मिठो के के हुन्छ गुलियो, त्यही गुलियो भोजन गराउने। एवं व्रतेन सम्पूर्ते वर्षे जाते नरस्तदा उद्यापन विधिं कुर्याद व्रत सम्पूर्ति हेतवे। एक वर्ष व्रत लिएर यसको उद्यापन गर्नुपर्दछ भनेर यो गणेश भगवानको यो व्रतको उपाय बताउनुहुन्छ। भगवान शिव स्वयं बताउँदै हुनुहुन्छ। एक वर्ष बितेपछि त्यसको पूर्णता गर्नुपर्दछ। पूर्णताका समयमा 12 जना ब्राह्मणहरूलाई बोलाएर यज्ञ यागादिद्वारा त्यो पूर्ण गर्नुपर्दछ। दुई स्त्रीद्वयं च तथा चात्र बटुकद्वयमादरात्, यस्तै गरी दुईटी स्त्री कन्या अनि यस्तै दुई बटुकहरूलाई ल्याएर पूजा गर्नुपर्दछ। बेलुकाको समयमा जागरण बसेर अनि ती कन्या र पुरुषहरूको पूजा गरी यिनीहरूबाट आशीर्वाद प्राप्त गरोस् भन्ने भगवान शिवको आज्ञा रहेको छ। सर्वे वर्णे प्रकर्तव्या स्त्रीभिश्चैव विशेषतः उदयाभिमुखैश्चैव राजभिश्च विशेषतः। अब यो पूजा कसले गर्ने भन्दा सबै वर्णका व्यक्तिहरूले गर्ने, त्यसमा विशेष गरी स्त्रीहरूले गर्ने। यस्तै राजकर्ममा लागेका, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले गर्यो भने आफ्नो राजनीतिक कर्म पनि सफल भएर जान्छ। स्त्रीहरूले यो पूजा गर्नाले स्त्रीहरूको सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जान्छ भनेर यस्ता प्रकारले भगवान शिवले आशीर्वाद प्रदान गर्ने बित्तिकै आकाशमा दुन्दुबीहरू बज्न लागे। सारा देवताहरू खुसीले गदगद भएर अप्सराहरू नृत्य गर्न लागे, पुष्पवृष्टि हुन लाग्यो। देव दुन्दु भयो नेदुर ननृतुप्साप्सरो गणा जघुर गन्धर्व प्रमुखाश्च पुष्पवर्षपपातः। अब देवताहरूले दुन्दुबी बजाए, आकाशमा अत्यन्तै सुन्दर मृदङ्गहरू बज्न लागे, सबै गणहरू प्रसन्न भएका छन्। यसरी सबै प्रसन्न भएर भगवान शिवले आफ्ना गणाध्यक्ष नियुक्ति गरिसकेपछि यता माता पार्वती पनि अत्यन्त प्रसन्न हुनुभयो। आफ्ना छोरालाई भगवान शिवले गणाध्यक्ष नियुक्ति गर्नुभयो भन्ने कुरो बुझेर माता पार्वती प्रसन्न हुनुभयो। अब श्रीमान श्रीमती बीचको मनमुटाव थियो। आज भगवान शिवले छोरालाई, तिनै श्रीमतीका छोरालाई गणाध्यक्ष नियुक्ति गर्ने बित्तिकै कुरो खतम, हैन, मनमुटाव सकियो। अब सबै हर्षका साथमा प्रसन्नका साथमा कैलाश रहन लाग्नुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भो। पञ्चेश्वर भजन कीर्तन समूह आउनु भएको छ हाम्रो के गाउँ सङ्गमबाट 5 56 7बाट। ल उहाँहरूले एउटा भजन गाइहाल्ने भन्नुभएको छ। उहाँहरूलाई यो भजनको लागि निवेदन गर्छु, हजुरहरू तयारी अवस्थामा अगाडि आइदिनु होला भन्दै भन्दै अगाडि गएर यो 18औं अध्यायमा भगवान गणेशको अग्रपूजाको महात्म्य बताइएको छ। र अब 19औं अध्यायमा गएर नारदजी महाराजले सोध्नुहुन्छ, हे प्रभु, गणेशस्य श्रुता तात सम्यक जनिरनुत्तमा चरित्रमपि दिव्यं वै सुपराक्रम भूषितम्। हे प्रभु, मैले गणेशको अत्यन्तै उत्तम पराक्रमलाई सुने, अब मलाई यहाँभन्दा अगाडिका कुराहरू सुनाइदिनुहोस्। भगवान शिवका आनन्ददायी कथा सुन्ने मेरो इच्छा छ, हजुरले मेरो इच्छा पूर्ण गराइदिनुहोस् भनेर नारदजीले सोधिसकेपछि ब्रह्माजी अगाडि भन्नुहुन्छ, हे नारद, भगवान गणेशका तथा कार्तिकेयको दिव्य प्रसङ्ग म तिमीहरूलाई सुनाउँछु, सुन भनेर कार्तिकेय तथा गणेश आफ्ना दुई भाइ छोरा भगवान शिवका दुई पुत्रहरूको कथा हामीले हिजो कार्तिकेयको कथा सुन्यौँ, आज गणेशको कथा हिजो पनि सुनेका थियौँ, आज अलिकति उब्रेको कथा सुन्यौँ र योभन्दा अगाडिका कथाहरू सुनाउन लाग्नुहुन्छ। जय शम्भो। आउनुभयो हाम्रो पञ्चेश्वर। ठिकै छ, उहाँहरू अहिले एकछिनमा गाउनुहुनेछ। अगाडिको कथा हामी श्रवण गर्नेछौँ, कार्तिकेय तथा भगवान शिवको कथा। ओम श्री हरे।
बोलो गणेशजी महाराजको आजको आनन्दको देउन दर्शन गणेश देवा, देउन दर्शन देऊ, देउन दर्शन गणेश देवा, देउन दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। देउन दर्शन गणेश देवा, देउन दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। बिहानी भयो घाम आए पक्षीले गीत गाए। बिहानी भयो घाम आए पक्षीले गीत गाए। भक्तहरू थाली बोकी मन्दिरमा आए। भक्तहरू थाली बोकी मन्दिरमा आए। देउन दर्शन गणेश देवा, देउन दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। लौ पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। शङ्ख बाज्यो घन्टी बाज्यो मृदङ्गको ताल। शङ्ख बाज्यो घन्टी बाज्यो मृदङ्गको ताल। मन्दिरमा भजन गर्ने कति राम्रो चाल। मन्दिरमा देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ, देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ।
रिद्धि सिद्धि सहित भएका गणेश भगवानको।
जय जय हो।
अब नि हजुर के भयो भन्नुहुन्छ भने यस्ता प्रकारले अब अगाडि एक दिनको कुरो हो, कैलाश पर्वतमा भगवान शिव र पार्वती बसिरहनु भएको थियो। दुईजनाको गफ हुँदैछ के गोप्य वार्तालाप, घरायसी सल्लाह हुँदैछ। माता पार्वतीले आफ्नो छोरो गणेशलाई देखेर खुसी हुनुहुन्छ, भगवान शिव पनि कार्तिकेयलाई देखेर खुसी हुनुहुन्छ। हाम्रा छोरा यति शक्तिशाली भए, सबैले पूजा गर्ने भए, सबैका मान्ने भए भनेर दुवैजना खुसी हुनुहुन्छ। यसै बीचमा दुईजनाले के सल्लाह गर्नुभयो भने छोरा त बढे, बिहे पो भएको छैन, बिहे गर्ने बेला भो भनेर भगवान शिवले भन्नुभयो। यो सुन्ने बित्तिकै पार्वती माता भन्नुहुन्छ, कुरो त सही हो हजुर, अब छोराको बिहे गर्नुपर्दछ। यता गणेश र कार्तिकेयले पनि सुन्नुभयो बुवा आमाका कुरा, अब हाम्रो बिहे गर्ने कुरो हुँदैछ भन्ने सुनेर अब दुवैजना खुसीले गदगद हुनुभयो, लौ बेहुली ल्याउन पाइने भयो, बेहुली भित्र्याउन पाइने भयो भनेर। श्री हरे जय शम्भो। हेर्नु है, अब यस्ता प्रकारले विवाह योग्यौ संजातौ सुतामिति च ताभुवौ विवाहश्च कथं कार्यं पुत्रयोर उभयो शुभम्। अब दुईटै छोराको बिहे एकैचोटि गर्न सकिँदैन प्रिय, के गरौँ? अब कुन छोराको पहिले गरौँ, गणेशको गरौँ कि कार्तिकेयको गरौँ? एउटाको गरे अर्को रिसाउला, अर्काको गरे अर्को रिसाउला, कुन चाहिँ छोराको बिहे पहिले गरौँ भनेर अब भगवान शिव र पार्वती सल्लाह गर्दै हुनुहुन्छ, कुन छोराको बिहे पहिले गर्ने भनेर। माता पार्वती भन्नुहुन्छ, सम्भावना भयो भने दुईटै छोराको एकैचोटि गरौँ, भएन भने एउटालाई सम्झाउँ र अर्काको बिहे गरौँ भनेको। अब दुईटा छोरालाई बोलाएर भन्नुभयो, हे बाबु हो, अब बिहे गर्ने भनेको कसको पहिले गरौँ त तिमीहरू दुई भाइको भनेको। अब गणेश भन्नुहुन्छ, अरू त म जान्दिनँ आमा, हजुरको प्यारो छोरो मै हो, मेरै गर्नुपर्छ भनेर भन्दा कार्तिकेय भन्नुहुन्छ, म चाहिँ के प्यारो होइन त, म पनि प्यारै हो, मेरो पहिले गर्नुपर्छ भनेर दुई एक आपसमा भन्न लागे। के भन्नुहुन्छ त भन्दाखेरि, अहम पूर्वम, म पहिले, मेरो पहिले, अहम च परिणेष्यामि यहं चैव पुनः पुनः परस्परं च नित्यं वै विवादे तत्परा बुभौ। अब एक आपसमा दाजुभाइमै झगडा हुने स्थिति रह्यो, म पहिले गर्ने, म पहिले गर्ने भनेर दाजुभाइ त झगडा गर्न लागे। अब गणेश र कार्तिकेय झगडा गर्न लागे। एक आपसमा झगडा गर्दै गर्दाखेरि अब के भयो त भन्नुहुन्छ भनेदेखि अब केही त उपाय गर्नु पर्यो, दाजुभाइमा झगडा ल्याउन त भएन। अब बिहेकै न्युमा दाजुभाइले झगडा गरेको यो त नयाँ घटना हुन्छ भनेर भगवान शिवले विचार गर्नुभयो। अनि भगवान शिवले विचार गरिसकेपछि अब के गरौँ भनेर विचार गर्नुभयो र तुरुन्त उहाँले दुवै दाजुभाइलाई बोलाउनु भयो, हेर बाबु हो, एउटा शर्त छ, जसले यो शर्तलाई पूर्ण गर्दछ त्यसको पहिले विवाह हुन्छ भनेर भगवान शिवले भनिसकेपछि के शर्त हो भनेर दुवै भाइले सोधे। उत्साहपूर्वक बिहे गर्न पाउने छ नि त, कुरो चान्चुने छ राजु, बिहे गर्न पाइने भयो भनेर दुवैजना खुसी भएको छन्। के गर्ने, म गरिहाल्छु नि भन्ने गणेश पनि कार्तिकेय पनि। भगवान शिवले भन्नुभयो, हेर, यश्चैव पृथिवीं सर्वां क्रान्त्वा पूर्वमुपाव्रजेत् तस्यैव प्रथमं कार्यो विवाह शुभ लक्षण। जसले यो पृथ्वीलाई परिक्रमा गरेर जो पहिले आइपुग्छ त्यसैको बिहे पहिले गर्ने हो भनिसकेपछि अब लौ हुन्छ भने कार्तिकेय त भुत्त उफ्रिए कुदी गए। बिहे गर्न हतार थियो उनलाई, एकदम छिटो दौडिहाले कार्तिकेय पृथ्वीको परिक्रमा गर्न। अब गणेशले विचार गरे, म त मोटो छु हैन, उफ्रिन पनि सक्दिनँ, कुद्न पनि सक्दिनँ, अब उनका पछि लागे भने त म त कति वर्ष पछाडि आइपुग्छु थाहा छैन, मेरा यसका के भन्छ कार्तिकेयका नाति पनाति हुँदा पनि म आइपुग्दिनँ होला, अब के गरौँ भनेर विचार गरेर गणेश तर बुद्धिमान हुनुहुन्थ्यो। गणेशले यति विचार गरिसकेपछि अब गणेशले आफ्नो आसनमा उठ्नुभयो। उठेर गएर शुद्ध पवित्र वस्त्र धारण गरी स्नान गरिसकेपछि स्नान सन्ध्या आदि गरेर फर्केर आउनुभयो। आएर माता पितालाई भन्नुहुन्छ, आमा आसने स्थापिते यत्र पूजार्थं भवतो रिह भवन्तौ संस्थितौ तातौ पूर्यतां मे मनोरथ। हे आमा, हे बुबा, यो मैले भुइँमा राखेको आसनमा दुवैजना एकै ठाउँ बस्नुहोस् अनि मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर भगवान गणेशले आफ्ना माता पितालाई त्यो आसनमा राखेर अनि दुवैजनाको सुन्दर ढङ्गले पूजा गर्नुभयो, मिष्टान्न आदि भोजन गराउनुभयो। माता पार्वती र शिवलाई मिठा मिठा कुराहरू खान दिनुभयो अनि त्यहाँबाट सुन्दर ढङ्गले पूजा गरिसकेपछि अब के भयो भन्नुहुन्छ भनेदेखि माता पार्वती र शिवका सामुन्ने हात जोडेर उभिनुभयो। यो देख्ने बित्तिकै पार्वती माताले भन्नुभयो, ए छोरा, होइन तिमीलाई त पृथ्वी घुम्न पठाएको, तिमी किन जाँदैनौ, किन विलम्ब गरिरहेका छौ? नभएदेखि तिम्रो संकल्प पुरा हुँदैन, तिम्रो बिहे हुँदैन, पृथ्वी घुमेर आऊ भनेर माता पार्वतीले भन्दा भगवान गणेश भन्नुहुन्छ, ए आमा, भो मातर भो पितस्त्वं च शृणु मे परमं वच शीघ्रं चैवात्र कर्तव्यो विवाह शोभनो मम। हे आमा, हे बुबा, मेरो वचनलाई सुन्नुहोस्, बिहे मेरै पहिले गर्नुहोस्, हजुरले पृथ्वी घुमेर आउनु भनेर भन्नुभएको थियो। मेरा सबै पृथ्वी भनेको पनि हजुरै हुनुहुन्छ, संसारका सारा पुण्य फल भनेका सबै हजुरहरू नै हुनुहुन्छ, यसैले मैले हजुरकै परिक्रमा गरेको हो। पृथ्वीको पूजा गर्नुभन्दा धेरै फल त आफ्ना बुबा आमालाई पूजा गर्दा मिल्छ भनेर शास्त्रले बताइएको छ, यसैले मैले आज हजुरको पूजा गरेको हुँ माता पिता भनेर गणेशले भन्नुहुन्छ। यति भनिसकेपछि भगवान शिव अलिकति रिसाउनुहुन्छ अनि रिसाएर सोध्नुहुन्छ, प्रकामेत भवान सम्यक पृथ्वीं च सकानकाम कुमारो गतवांस्तत्र त्वं गच्छ दूर आव्रज। हेर, तिमी यस्ता झुटा कुरा नगर, मैले पृथ्वी घुमे भनेर भन्नुहुन्छ माता पिता घुमिसकेपछि, यस्तो झुटो कुरो नगर, कुमार गइसके घुम्न, यसैले जाऊ तिमी पनि भनेर भगवान शिवले भनिसकेपछि फेरि गणेश भन्नुहुन्छ, भो मातर भो पिता धर्म रूपौ प्राज्ञौ युवां मतौ धर्म तत्श्रूयतां सम्यक वचनं मम सत्तमम्। हे माता, हे पिता, धर्मलाई सुन्नुहोस्। मेरो धर्मले के भन्छ त भन्दाखेरि माता पिता भनेका धर्म स्वरूप हुन्, पृथ्वी भनेकी पनि धर्म स्वरूप हुन्। यसैले माता पिताको परिक्रमा गर्नु भनेको पृथ्वीको परिक्रमा गरे भन्दा बेसी फल मिल्छ मलाई। यसैले आज मैले हजुरहरूको परिक्रमा गरेँ। होइन भने भन्नुहोस्, तपाईँले नै भन्नुहोस्, तपाईँका मुखबाट निक्लिएको वेद झुटो हो भनेर, किनकि वेदले भन्दछ माता पिता भनेका धर्मका स्वरूप हुन् भनेर भन्दछ। यसैले वेदलाई कि त झुटो मान्नुहोस् कि मेरो परिक्रमा झुटो मान्नुहोस्। यदि मेरो परिक्रमा झुटो हो भने तपाईँले बताउनु भएको वेद पनि झुटो हो भनेर गणेशले भन्नुहुन्छ। यो सुनेर भगवान शिव के भन्ने भन्ने, अब वेद झुटो भन्न पनि मिलेन, गणेशलाई झुटो भन्न पनि मिलेन। अब यति बेला भगवान गणेश अगाडि भन्नुहुन्छ, भवतो पूजनं कृत्वा शिवा शङ्करयोर अहं स्वबुद्ध्या हि समुद्रान्त पृथ्वीकृत परिक्रमम्। तपाईहरूको पूजा गरेर मैले पृथ्वीको सबै समुद्र पर्यन्त सारा जंगल वृक्षहरू सबै नागेर अगाडि आए समानको फल मलाई प्राप्त हुन्छ, किनकि यो सबै फल प्राप्त हुन्छ भनेर बताइएको छ। पित्रोश्च पूजनं कृत्वा के भनेर बताइएको छ त भन्दाखेरि पित्रोश्च पूजनं कृत्वा प्रक्रान्ति च करोति य तस्य वै पृथ्वी जन्म फलं भवति निश्चितम्। शास्त्रले बताउँछ माता पिताको पूजा गरेर परिक्रमा गर्दाखेरि तस्य वै पृथ्वीं जन्यम, पृथ्वीबाट प्राप्त हुने सबै फल प्राप्त हुन्छ भनेर शास्त्रले बताइएको भएकाले यसैले हे आमा, जसले आफ्ना माता पितालाई छोडेर, शास्त्रले अर्को पनि कुरो भन्दछ, जसले आफ्ना माता पितालाई छोडेर अपहाय गृहे यो वै पितरो तीर्थमा व्रजेत तस्य पापं तथा प्रोक्तम हनने च तयोर्यथा। जस्तो प्रकारले आफ्ना आमा बुबालाई घरमा छोडेर कोही छोरा छोरीले तीर्थयात्रा गर्छ भनेदेखि अथवा पृथ्वीकै परिक्रमा किन नगरोस्, यदि एक्लै गर्दछ भने त्यसले बुवा आमालाई मारे बराबरको पाप पाउँदछ। धर्म भने पिटिक्कै छँदै छैन। माता पिताको आज्ञा बिना यदि माता पिताको आज्ञा लिएर भए पनि माता पितालाई तीर्थयात्रा नगराई आफू एक्लै तीर्थयात्रा गर्छ भने त्यसले माता पितालाई मारे बराबरको पाप प्राप्त गर्दछ। यसैले म हजुरहरूलाई मारे बराबरको पापको भोगी हुन चाहन्न। हे माता, हे पिता, यसैले मैले हजुरहरूलाई नै परिक्रमा गरेको हो भनिसकेपछि अब छक्क पर्नुभयो भगवान शिव, लौ के गर्ने भनिसकेपछि लौ ठिकै छ, यति मात्रै होइन, तदा वेदोप्य सत्यो वै भवेदिति न संशय शीघ्रं च भवितव्यो मे विवाह क्रियतां शुभम। यसैले हे माता, हे पिता, सबै लोक हजुरहरू नै हुनुहुन्छ मेरा लागि, यसैले मैले हजुरको परिक्रमा गरेँ, मेरो विवाह छिटो गरिदिनुहोस् भन्नुहुन्छ कि। परिक्रमा गरिसके मैले, पृथ्वीको परिक्रमा गरिसके, अब बिहे गरिदिनुहोस्। पृथ्वी स्वरूप भएकी, धर्म स्वरूप भएकी हजुरको परिक्रमा गरेको हुनाले गर्दा मेरो विवाह शीघ्र गरिदिनुहोस् भनेर भगवान गणेशले भनेको सुनेर अब माता पार्वती भन्नुहुन्छ, पुत्र ते विमला बुद्धि समुत्पन्न महात्मन तयोक्तम यद्वदश्चैव ततश्चैव न नान्यथा। हे पुत्र, तिम्रो बुद्धि अत्यन्त विमल छ भनेको अत्यन्त सुन्दर बुद्धि छ, तिमीले आफ्नो बुद्धिपूर्वक काम गर्यौ, यसैले ततश्चैव भविष्यति, तिमीले जे चाहन्छौ त्यही हुन्छ, तिम्रै पहिले विवाह हुन्छ भनेर गणेशलाई माता पार्वतीले भन्नुभयो। यो सुनेर अगाडि पार्वती माता भन्नुहुन्छ, हेर, जो बुद्धिमान छ त्यस्तो व्यक्तिले आफ्नो बलले कसैले काम लिन्छ भने बुद्धिमानले काम लिएको अत्यन्तै 100 गुणा बेसी फल हुन्छ। बलले भन्दा बुद्धिले काम लिनु पर्दछ। बुद्धिर्यस्य बलं तस्य निर्बुद्धेस्तु कुतो बलं कुपे सिंहो मदोन्मत्त ससकेन निपातित। हेर बाबु, जसको बुद्धि छ त्यही बलशाली छ, बुद्धि नभएको व्यक्ति शारीरिक बल भएर पनि निर्बल छ भनेर भन्दै हुनुहुन्छ। एउटा सिंहलाई, मदोन्मत्त भएको सिंहलाई एउटा खरायोले कुवामा धक्का दिएको थियो अरे, बुद्धिले गर्दा कुवामा धक्का दिन सफल भएको थियो। आज तिमीले पनि कुमारलाई लडायौ तिम्रो बुद्धिले गर्दा भनेर माता पार्वती अत्यन्त हर्षित हुनुभएको प्रसङ्ग यो 19औं अध्यायबाट। बोल भक्तवत्सल भगवानको जय शम्भो। हेर्नु है, यो 19 अध्यायमा अत्यन्तै सुन्दर दिव्य प्रसङ्ग रहेको छ। कस्तो प्रसङ्ग भन्दाखेरि भगवान गणेशको अब अग्र विवाह गर्ने उपाय बताए। हजुरहरूले यो कथा मैले पहिले नै यो पुराण पढ्नुभन्दा पहिले चाहिँ सुनेको थिएँ कि जसले पहिले पृथ्वी घुमिसक्छ त्यसको अग्र पूजा हुन्छ भनेर भन्नुभएको थियो भन्ने कथा सुनेको थिएँ। तर त्यसो होइन रहेछ। जसले चाहिँ विवाह पहिले गर्न चाहन्छ अग्र पूजा होइन, अग्र विवाह भन्ने अर्थ यो अध्यायबाट अगाडि गएर अब 20औं अध्यायमा गएर ब्रह्माजीले दिव्य प्रसङ्गहरू अगाडि भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि यसै बीचमा एकजना विश्वरूप नाम गरेका प्रजापति भगवान शिवलाई नै प्रसन्न पार्ने उपायले अगाडि आएर भगवान शिवको स्तुति गर्नुहुन्छ। यता गणेशको विवाह गर्ने अब उत्सव मनाउन लाग्यो, सबैजना खुसी भएका छन्। गणेशको विवाह हुने भयो र गणेश पनि खुसी दङ्ग पर्नु भएको छ। लौ अब म त घरमा बेहुली भित्र्याउने भए भनेर अब बेहुली खोजेकै छैन, बिहे गर्ने टुङ्गो त भयो, बेहुली कसलाई खोज्ने, कसलाई गएर अब तिम्री छोरी देऊ भन्ने केटी माग्न जानु पर्यो नि त, हजुर कहाँ जाने त भनेर चिन्ता छ भगवान शिवलाई। जय शम्भो। यस्तै गरी अब यो चिन्ताले अत्यन्तै पीडित हुनुभएको कसलाई गर्ने त भन्दाखेरि अब उहाँले पनि विचार गर्दै गर्दै जानुभयो। ऋषिगणहरूका साथमा प्रसन्न भएर सप्त ऋषिहरूलाई सोध्नुभयो, लौ कोसँग विवाह गराउनु त हाम्रै छोरीको, हाम्रा छोराको कसकी छोरी छन् विवाह गर्न योग्य भनेर अब सप्त ऋषिहरूलाई सोधिसकेपछि सप्त ऋषिहरूले पनि के गर्नुहुन्छ त भन्दाखेरि विशेष गरी अगाडि गएर रिद्धि र सिद्धि नाम गरेका दुईटी कन्याहरूका साथमा विवाह गर्नुपर्दछ भनेर यस्ता प्रकारले उनीहरूले आज्ञा गरे। हेर्नु है, विश्वरूपका दुईटी छोरी थिए, विश्वरूप प्रजापतिका दुईटी छोरी थिए जसको नाम थियो रिद्धि र सिद्धि। त्यति बेला विश्वरूप प्रजापतिका दुईटी छोरी रिद्धि र सिद्धि थिए। अब यी दुईटीकै विवाह गर्ने बेला भयो, कसलाई दिउँ भनिराखेका बेलामा गणेश एक्लै थिए, कुमार थिएनन्। यति बेलै भगवान शङ्करले पनि लौ उसो भए मेरा छोरा गणेशलाई दुईटी नै देऊ भनेर रिद्धि र सिद्धिका साथमा गणेशको विवाह भयो। जय शम्भो।
हेर्नु है हजुर, अब रिद्धि र सिद्धिका साथमा विवाह भएपछि गणेश पनि दुईटी पत्नी पाएर अत्यन्त प्रसन्नतापूर्वक आफ्नो त्यो राज्यमा, आफ्नो त्यो दरबारमा, त्यो कैलाश पर्वतमा विराजमान हुनुभएको छ। यसै गरी रिद्धि र सिद्धिबाट एक एक भाइ छोरा जन्मिए। गणेशका दुई भाइ छोरा भए। के भए त भन्दा रिद्धि नाम गरेकी पत्नीबाट क्षेम नाम गरेका पुत्र भए। यस्तै गरी अनि वृद्धिबाट लाभ नाम गरेका पुत्र भए भनेर यस्ता दुईटी पत्नीको वर्णन अनि क्षेम र लाभ भएका दुई भाइ छोरा भगवान गणेशका प्रकट भए। अब छोरा जन्मिए, छोरा खेल्दै थिए। एक दिनको कुरो हो, हेर्नु एउटा दिव्य प्रसङ्ग बीचमा आउँछ। एक दिन गणेश भगवानका छोरा खेल्दै थिए। यही बीचमा भगवान गणेशका पुत्रहरू आँगनमा खेलिरहेका बेला उतापट्टिबाट कुमेर पनि आफ्नो ती कुमार पनि के गरे भन्नुहुन्छ भनेदेखि आफ्नो त्यो पृथ्वीको परिक्रमा सकेर आइपुगे। कुमार यति बेला आइपुगे पृथ्वीको परिक्रमा सकेर। गणेशको बिहे भयो। बिहे भइसकेपछि दुई भाइ छोरा जन्मिए। दुई भाइ छोरा खेल्दै थिए आँगनमा, त्यही बेला आए। यसो हेर्छन् आँगनमा बालक छन्, कुमार राई रिस उठ्यो, होइन यो कसको छोरो, कसको छोरो भनेर कुमारले भने। त्यति नै बेला नारदले भन्नुभयो, ए कुमार, तिमीलाई छल गरे तिम्रा माता पिताले, तिमीलाई उता पृथ्वीको भ्रमण गर्न पठाएर तिम्रा माता पिताले अर्का यी गणेशको विवाह गरिदिए। हेर्नु है, अब गणेशको बिहे गरिदिए भनिसकेपछि कुमारलाई रिस उठ्यो, राम राम, आज मलाई घुम्न पठाएर अब यिनीहरूले चाहिँ गणेशको बिहे गरिदिने, यिनीहरू त मेरा लागि होइन रहेछन्। म पहिले नै पनि कृतिकाहरूका साथमा थिएँ, कृतिकालाई माता मानेर बसेको थिएँ, यिनै शिवले लिएर आए मलाई यहाँ, अनि ल्याएर आज फेरि म समक्ष मेरो चाहिँ के गरे त भन्दाखेरि कार्यमा विघ्न गराए, मेरो विवाह गर्नुपर्ने ठाउँमा यो गणेशको बिहे गरिदिए भनेर अत्यन्तै क्रोधित भए ती कुमार कार्तिकेय। अब क्रोधित भए, रिसाए आफ्ना माता पिताप्रति। पहिले हिजो हामीले कथा सुनेकै थियौँ, पहिले त यी त कृतिकाका स्तनपान गरेर कृतिकाहरूलाई आँखामा आमा मानेर बदरीका आश्रममा बसेका थिए। अब यता गणेशले आफ्नो छोरो भनेर गण पठाएर बोलाउनु भयो। अब तारकासुर आदि दैत्यहरूलाई मारिसकेपछि मलाई त त्यो काम पूर्ण गराउन मात्रै ल्याएको रहेछ, दैत्यलाई मार्न मात्रै ल्याएको रहेछ, मेरो यहाँ कुनै काम छैन भन्ने विचार गरेर तुरुन्तै आफ्ना माता पितालाई त्याग गर्ने विचार गर्नुभयो। आजदेखि उपरान्त म ब्रह्मचर्य भएर बस्नेछु, विवाह पनि गर्दिन, यस्तै गरी म यी माता पिता पनि त्यागिदिन्छु भनेर निष्कास्य त्वां कुरुक्रमणं मिषणमुखात् सयत्नतः, यत्नपूर्वक मलाई घरबाट निकालेर अनि त्यहाँबाट चाहिँ गणेशको विवाह गरिदिएका छन्। भवता पृथ्वीं क्रान्त समुद्र सकानना। अझै अब ती नारद चाहिँ झन् आगो लाउँछन् के ती, के भन्छन्, तपाईँ पृथ्वी घुम्न जाने बित्तिकै त एक दुई दिन नबिती बिहे गरिदिएको, तपाईँ जब पृथ्वी घुम्न जानुभयो त्यति नै बेला तुरुन्तै बिहे गरिहाले, एक दुई दिन कमसेकम बित्न पाएको भए हुन्थ्यो, एक दुई दिन बित्न नपाइकन तुरुन्तै बिहे गरिदिए भनेर नारदले भनेपछि झन् धेरै रिस उठ्यो भित्रैबाट, म कहाँ यिनीहरूसँग बस्छु र, यी त के रहेछन् त भन्दा यो गणेश चाहिँ आफ्नो पुत्र मान्दा रहेछन्, मलाई होइन रहेछ, म छोडिदिन्छु भनेर उहाँले दद्याद्यदि गरम माता विक्रीणीयात् पिता यदि राजा हरति सर्वस्वं कस्मै किम न ब्रवीतु वै। अब बाबुआमालाई के चाहिँ गर्न सकिन्छ र? आफ्नै आमा छोरालाई विष दिन्छन् भने, पिताले यदि आफ्नै छोरालाई बेचिदिन्छ भने, राजाले नै आफ्ना छोराको सर्वस्व हरण गर्छ भने यिनीहरूलाई के नै भन्नु र? यसैले मैले मेरा माता पितालाई त्याग्नै पर्दछ भन्ने विचार गरेर वारणे च कृते त्वद्य गम्यते च कथं त्वया इत्येवं च निषिद्धोपि प्रोच्य नेति जगामसः। यति विचार गरेर अब यी षण्मुख कार्तिकेयले तुरुन्त आफ्ना माता पितालाई नमस्कार गरेर लौ यो अन्तिम नमस्कार भयो, आजदेखि उपरान्त तपाईहरू समक्ष आउनेवाला छैन भनेर तुरुन्तै त्यो कैलाश पर्वतलाई त्याग गरेर उहाँ तुरुन्त अगाडि बढ्नुभयो। तिनै मेरा आमाहरू नै सही रहेछन् भनेर अनि त्यहाँबाट अगाडि जानुभयो। तर भगवान शिव आफ्ना पुत्रको वियोगमा व्याकुल हुनुभएको छ। अब माता र भगवान शिव व्याकुल हुनुभयो, आज छोराले हामीलाई छोडेर गयो, कुरो बुझेन छोराले त्यसै छोडेर गयो भनेर माता पिता व्याकुल हुनुभएको छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, म त्यो छोरो बिना बस्नै सक्दिनँ, छोरो भए ठाउँमा जाउँ भनेर छोरो भए ठाउँमा लिएर आउने विचार गर्नुभयो। पहिले त छोरालाई धेरै निषेध गर्नुभयो, हे बाबु तिमी कहीँ नजाऊ, यहीँ बस, हामीले तिमीलाई अन्याय गरेका छैनौँ भनेर बिन्ती बिसाउँदा पनि ती कार्तिकेय घरमा बस्न मानेन, तुरुन्त घरलाई त्याग गरेर लागे। यतापट्टि अब छोरो गइ नै गयो भन्ने विचार गरेर भगवान शिव र पार्वतीले पनि छोराका पछि पछि जाने निर्णय गर्नुभयो। जय शम्भो। आहा, हेर्नु है हजुर, अब छोराका पछि पछि जानुहुन्छ। अब यस्ता प्रकारले तन्नाम शुभदम लोके प्रसिद्धम भुवनत्रयम्। अब यस्ता प्रकारले एवं उक्त्वा गतस्तत्र मुनि सोध्यापि वर्तते दर्शनेनैव सर्वेषां लोकानां पापहारक। अब अगाडि गएर जहाँ आफ्ना छोरा कार्तिकेय बस्नु भएको थियो त्यसै क्षेत्रमा गएर बस्नुभयो। अब यस्ता प्रकारले छोरो गएर आफ्ना छोरा बसेका घरका छेउमा भगवान शिव र पार्वती बसेको देखेर कार्तिकेयले पनि त्यो ठाउँ छोडेर त्यहाँबाट 3 कोस टाढा गएर फेरि बस्नुभयो भन्ने कथा अगाडि आउँछ। 3 कोस टाढा गएर बस्नुहुन्छ। यस्तै गरी कार्तिकेय ऋषि आज पनि त्यो शिवका पुत्रका रूपमा कुमार यस लोकमा, यो पृथ्वी लोकमा बसिरहनु भएको छ, जसले कार्तिक पूर्णिमाको दिन सबै ऋषि मुनिहरू तथा तीर्थहरू पनि उहाँको दर्शन गर्न आउँछन्। हामी पनि कार्तिक पूर्णिमाको दिन कार्तिकेयको दर्शन गर्नाले अत्यन्तै पुण्य फल प्राप्त हुन्छ भनेर यो अध्यायमा बताइएको छ। स्कन्दको वियोग भएपछि पार्वती र शिव पनि त्यो क्रौञ्च नाम गरेका पर्वतमा गएर बस्नुभयो, जहाँ मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्ग अहिले पनि विद्यमान छ। त्यो क्रौञ्च पर्वतमा गएर उहाँहरू बसिसकेपछि अब पुत्रको स्नेहमा आतुर भएका ती देवताहरू ती भगवान शिव र पार्वतीबाट टाढा रहेर कार्तिकेय त्यहाँभन्दा जहाँ जहाँ आफ्ना माता पिता आउनुहुन्छ त्यहाँभन्दा टाढा टाढा हुँदै अगाडि बढ्नुभयो। भाग्ने कि त्यहाँबाट, है यिनीहरूको मुखै हेर्नु छैन भनेर कार्तिकेय त्यहाँबाट भाग्ने गर्दै गर्दै समय व्यतीत हुँदै गयो। एतत् नरो धीमान, यो अन्तिम अध्याय हो। यो शिव महापुराणको रुद्र संहिताको कुमार खण्डको अन्तिम अध्याय, जसले सुन्दछ, जसले यसलाई गान गर्दछ, पढ्दछ मात्रै भने पनि सारा पापहरूबाट मुक्त भएर यो लोकमा मुक्ति, भुक्ति र परलोकमा मुक्तिलाई प्राप्त गर्दछ। यदि रोगी छ भने रोगबाट मुक्त भएर जान्छ, डराएको छ भने डरबाट मुक्त हुन्छ, भूत प्रेत आदिको डरहरूबाट मुक्त हुन्छ भन्ने कथा प्रसङ्ग यो अध्यायमा रहन्छ। श्री हरे। अब यस्ता प्रकारले यो शिव महापुराणको हामी रुद्र संहिता, पार्वती संहिता गर्दै गर्दै सती संहिता अनि कुमार संहिता गर्दै अब अगाडि गएर रुद्र संहिताको युद्ध खण्डमा प्रवेश गर्दछौँ। अब युद्ध खण्डको कथा नारदजी महाराजले अगाडि आरम्भ गर्नुहुन्छ। रुद्र संहिताको यो विशेष गरी युद्ध खण्डमा अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ। जय शम्भो श्री हरे। ए हजुर, अब के भयो भने नि, एउटा तारकासुर नाम गरेको दैत्य थियो। हजुर उसको कथा त हिजो सुनि नै हाल्नुभयो। त्यो तारकासुर नाम गरेको दैत्य के गर्छ त भनेदेखि अब त्यो तारकासुर नाम गरेको दैत्यलाई कुमारले मारिसकेपछि यिनै षण्मुखले कार्तिकेय भगवानले तारकासुरको उद्धार गर्नुभयो। तारकासुर मरिसकेपछि यसका तीन भाइ छोरा थिए, अत्यन्तै पराक्रमी बलशाली तीन भाइ छोराहरू थिए। यी तीन भाइ छोराहरूले विचार गरे, अब कुमारले मेरा पितालाई मारे भने हामी के गरौँ भन्ने विचार गरेर अब यी तारकासुरका जेठा छोराको नाम थियो तारकाक्ष, माइला थिए विद्युतमाली, कान्छा छोरा थिए कमलाक्ष। यी तिनै भाइ तपस्या गर्नका लागि भनेर अनि त्यहाँबाट अब उत्तरतर्फ लागे। घरबाट निक्लिएर तपस्या गर्छौँ हामी, हामीलाई कसैले नमार्ने, एकदम जितेन्द्रिय हुन्छौँ अथवा विजयी हुन्छौँ भनेर कसैबाट पनि नमर्ने वरदान प्राप्त गर्नका लागि भनेर यी तारकासुरका तिनै भाइ छोरा अत्यन्तै उग्र तपस्या गर्न लागे। कस्तो तपस्या त भन्नुहुन्छ भनेदेखि ग्रीष्म ऋतुमा सूर्यको तेजलाई जितेर चारैतिर आगो बालेर, गर्मीका समयमा चारैतिर आगो बालेर आफू बीचमा बसेर अनि तपस्या गर्दथे। महाप्रतापवतीनां सर्वे प्यासं सुमूर्छिता वर्षातु गतमास्त्रासा पृष्टि मूर्धन्य धारयन्। अब यस्ता प्रकारले यिनीहरू के गर्दैछन् भन्नुहुन्छ भने तपस्या गरिरहेका छन्। त्यो अग्निका तेजले, सूर्यका तेजले कहिलेकाहीँ मूर्छा परेर मूर्छाबाट उठेर तपस्या गर्दथे। यस्तै भोक प्यासलाई जितेर परम तत्त्वलाई प्राप्त गर्नका लागि भनेर तपस्या गरेका छन्। हेमन्त ऋतुमा पहाडहरूका आश्रममा अत्यन्तै धीर तपस्या गर्दथे। कठोर तपस्या गर्दा गर्दै धेरै समय बित्यो। ती श्रेष्ठ पुत्रहरू तप गरिरहेका बेलामा अब यो तप 100 वर्षसम्म एउटा गोडाले मात्रै उभिएर तपस्या गरे। 100 वर्ष एक खुट्टाले भुइँमा टेकेर तपस्या गरे। यस्तै गरी यिनीहरूले अर्को तपस्या सुरु गरे। कस्तो तपस्या त भन्नुहुन्छ भने 1000 वर्षसम्म वायु मात्रै खाएर तपस्या गरे। 1000 वर्षसम्म पृथ्वीमा टाउको टेकेर खुट्टा माथि उभ्याएर तपस्या गरे। यसरी यिनीहरूले 2000 र पनि 100 वर्ष तपस्या गरे। अत्यन्तै ठुलो तपस्या, वायु मात्रै खाएका छन्, कहिले एउटा मात्रै खुट्टो टेकेका छन्, कहिले टाउको टेकेर बसेका छन्। यसरी तिनै भाइ कठोर तपस्यामा संलग्न भए। ब्रह्मणे नमः, ब्रह्मणे नमः मात्रै बार बार भनिरहन्थे। यस्ता प्रकारले ब्रह्माजीको तपस्या गरेको देखेर ब्रह्मा प्रसन्न हुनुभयो। ब्रह्मा प्रसन्न भएर प्रकट भएर वरदान माग्नको लागि भन्नुहुन्छ, प्रसन्नोस्मि महादैत्या युष्माकं तपसा मुने सर्वं दास्यामि युष्मभ्यं वरं ब्रूत यदीप्सितम्। प्रसन्नोस्मि, म प्रसन्न भए। हे बालकहरू हो, तिमीहरू मसँग वरदान माग, के चाहन्छौ तिमीहरूले चाहेको वरदान दिन म तयार छु भनेर ब्रह्माजीले भनिसकेपछि अगाडि दैत्यहरू भन्दछन्, यदि हे ब्रह्मा तपाई हामीसँग प्रसन्न हुनुहुन्छ भने यदि प्रसन्न देवेश यदि देयो वरस्मया अवदत्तम च सर्वेषां सर्वभूतेषु देहिना। यदि प्रसन्न देवेश, हे देवेश, यदि तपाई प्रसन्न हुनुहुन्छ भने अवरत्वं हामीलाई के वरदान दिनुहोस् त भन्दाखेरि अवध्यत्वं कसैले मार्न नसकोस्, हामी कसैबाट पनि नमरौँ। स्थिरान कुरु जगन्नाथ पान्तु नः परिपन्थिनः, हामीलाई स्थिर बनाइदिनुहोस्, कसैबाट पनि हाम्रो मृत्यु नहोस् भनिसकेपछि हामीलाई यति मात्रै होइन, बुढियाई पनि नहोस्, रोग व्याधले पनि नछोस्, कसैले पनि हामीलाई दुःख दिन नसकुन्, हामीलाई सुखै मात्रै प्राप्त होस् भनेर यस्तो वरदान मागेपछि ब्रह्माजी भन्नुहुन्छ, हे बाबु हो, नास्ति सर्वामरत्वं च निवर्तध्वमतो सुरा अन्य वरं वृणुध्वं वै यादृशो वो हि रोचते। हे बाबुहरू हो, यस्तो वरदान त नास्ति मैले दिनै सक्दिन। नास्ति सर्वामरत्वं च, कहिल्यै नमर्ने वरदान दिन सक्दिन, किनकि मैले पनि एक समयमा मर्नु नै पर्छ। त्यसैले अमरत्वको वरदान मसँग नमाग। योभन्दा उपरान्त अरू कुनै पनि तिमीले वरदान माग्यौ भने म दिन सक्छु, तर अमरत्वको वरदान भने म दिन सक्दिन। जातो हनिष्यते नूनं जन्तु कोप्यसुरा क्वचित्, बरु कसैले नमार्ने, असुरा देवता दानवहरूले नमार्ने वरदान दिन सक्छु, तर कहिले नमर्ने दिन सक्दिन। यदि तिमीले पाप गर्यौ, धर्म कर्मको आचरण गरेनौ, अर्कालाई दुःख दियौ भने त्यसै पनि तिम्रो मृत्यु हुने नै छ। ए बाबु, अरू कुनै वरदान माग भनिसकेपछि अब दोस्रो वरदान यी दैत्यहरूले माग्न लागे। हे भगवान, पुराणी त्रिणिनो देही निर्मायात्यद्भुतानि हि सर्वसम्पत् स्मृतात्यन्य कृष्णानि दिवौकसाम। हे प्रभु, यदि हजुर हामीलाई वरदान दिने चाहनुहुन्छ, हामीसँग प्रसन्न हुनुहुन्छ भने उसो भए अर्को वरदान दिनुहोस्। हामीलाई तीनटा पुरहरू, तीनटा टापु बनाएर दिनुहोस्। यी तीनटा टापु हामीलाई प्रदान गर्नुहोस्। यो टापुमा हामी निवास गर्नेछौँ। कस्तो टापु त भन्दाखेरि एउटा सुनै सुनको, अर्को चाँदीले बनाएको र एउटा फलामले बनाएको। यी तीनटा टापु तपाईले हामीलाई प्रदान गर्नुहोस्। जब मध्याह्न कालमा अभिजित मुहूर्त आउँछ त्यति बेला पुष्य नक्षत्रमा चन्द्र भएका बेला नीला बादलहरूमाथि तीनवटै पुर एकै ठाउँ हुन्, जसले यस समयमा यो तीनटै पुर एउटै बाणले नष्ट गर्दछ। त्यसले मात्रै हामीलाई मार्न सकोस्, अरू कसैले मार्न नसकुन् भनेर यस्ता प्रकारको वरदान मागिसकेपछि ब्रह्माजीले पनि तथास्तु भनेर वरदान प्रदान गर्नुभयो। अब यिनीहरू विचार गर्न लागे, लौ हामी त अमरत्व भयौँ, किनकि यस्तो शक्ति त भगवान शिवभन्दा अरू कसैसँग छैन। हामीलाई मार्ने सामर्थ्य शिवभन्दा अरूसँग छैन। शिवले हामीलाई मार्नुहुन्न। किन? किनकि हामी शिवका परम भक्त हौँ। यिनीहरू कस्ता थिए भन्नुहुन्छ भने शिवका अत्यन्तै परम भक्त थिए। यस्ता प्रकारले यी दैत्यहरूले त्यहाँबाट खुसी भएर आफू आफू अलग अलग त्यो सुनले बनेको त्यो टापुमा तारकाक्ष बस्न लाग्यो, चाँदीको टापुमा कमलाक्ष बस्न लाग्यो, अनि यस्तै फलामले बनेको टापुमा विद्युतमाली बस्दै आफ्नो धर्म कर्म गर्न लागे। कस्ता धर्मात्मा भन्नुहुन्छ भनेदेखि दैनिक अग्निहोत्री, दिनै हवन गरेर मात्रै भोजन गर्ने, सदा सर्वदा सदा शिवको मात्रै गुणगान गाइरहन्थे। संकल्प द्रुमैश्च संकीर्ण गजबाजी समाकुलम नाना प्रासाद संकीर्ण मणिजाल समावृतम। अब ती टापुहरू कस्ता थिए त भन्दाखेरि विभिन्न प्रकारका हात्तीहरूले शोभायमान भएका, यस्तै गरी फुलहरू रङ्गी बिरङ्गी फुलहरू फुलेका, सारा पंक्षीहरूले कुहु कुहु गरेका आवाजले पूजित भएका त्यो दिव्य टापुमा अत्यन्तै सुन्दर ढङ्गले विराजमान भएर बसेका छन्। श्री हरे, ए हजुर, श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको अत्यन्तै सुन्दर ती टापुहरू रहेका छन्। नाना प्रकारका अट्टालिकाहरूका साथमा मणिले भरिपूर्ण भएका, सूर्यमण्डलको जस्तो तेज भएको त्यस्तो मणिबाट जटित विमानहरूले शोभित भएका, यस्तै गरी अत्यन्तै कैलाश पर्वत भन्दा पनि दिव्य देखिने ती तीनटा पुरहरू निर्माण गरे। बथानका बथान मदमत्त हात्तीहरू छोडिएका, सुन्दर घोडाहरू छोडिएको, यस्तै गरी विविध प्रकारका सुन्दर सुन्दर ती क्षेत्रहरू निर्माण गरिएका थिए। पापी जनहरू त्यो क्षेत्रमा पस्नै नसक्ने, सारा धर्मात्माहरूले घेरिएको त्यो पुर थियो। ती दैत्य भइकन पनि भगवान शिवका परम भक्त थिए, अत्यन्तै सुन्दर आचरण गर्नेहरू। यस्तै पुण्यात्मा पुण्यशाली महात्माहरूले घेरिएको, साधु सन्तले बेरिएको, त्यहाँ चाहिँ सदा सर्वदा भगवानका कीर्तन र गुणगानहरू मात्रै भइरहने त्यस्तो सुन्दर टापु निर्माण गरे। ब्रह्माले यी तिनै दैत्यहरूलाई प्रदान गर्नुभयो। यी दैत्य पनि यो पुर प्राप्त गरेर त्यहाँ भएका भक्तजनहरूका साथमा भगवान सदाशिवको गुणगान गाउँदै रहन लागे भन्ने कथा यस अध्यायबाट वेदशास्त्र, पुराणहरू, धर्मशास्त्रहरू सबै यहाँ शिवका भक्तहरू, सारा भक्तहरू निवास गर्ने त्यो पुरमा ती तिनै दैत्यहरू अत्यन्तै खुसीका साथमा निवास गर्दथे भन्ने कथा यो पहिलो अध्यायबाट, युद्ध संहिताको पहिलो अध्याय। जय शम्भो श्री कृष्णचन्द्र भगवानको। लौ एकपल्ट सबैजना उठेर छमछम नाचौँ। यो गर्मीको बेला है, पङ्खा पनि गयो, लाइन पनि गयो, यति बेला छमछम नाच्दा अलि शीतल हुन्छ कि। जय शम्भो सबैले भनौँ त एकपल्ट, सबैले जय शम्भो भन्ने है, जय शम्भो।
कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै आए शिवजी, जटा लड्काउँदै आए शिवजी, जटा लड्काउँदै। जय भोले।
ए गुरु, खै त ताली हेर आमै, के रहेछ?
अरुणाका किनारमा पुराण लागेको, अरुणाको किनारमा पुराण लागेको, पुराण सुन्ने भक्तको पाप सबै भागेको, डमरू बजाउँदै आए शिवजी,